नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो अविनाश टेक्निकल च्यानलमा, जहाँ हामी तपाईँको जीवन परिवर्तन गर्ने प्रेरणादायी कुरा गर्नेछौँ। तपाईँलाई कहिले लाग्छ कि तपाईँले एउटा लक्ष्य राख्नुहुन्छ तर केही समयपछि ध्यान हट्छ र तपाईँ त्यो पुरा गर्न सक्नुहुन्न? यदि हो भने चिन्ता नगर्नुहोस्। आज हामी सेल्फ डिसिप्लिन यानि कि आत्म अनुशासनको शक्तिको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने सेल्फ डिसिप्लिन नै सबभन्दा महत्त्वपूर्ण गुण हो। यसको लागि तपाईँ तयार हुनुहुन्छ भने आउनुहोस् सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ आत्मअनुशासन भनेको के हो, यसको बारेमा पहिला बुझौँ राम्ररी। सेल्फ डिसिप्लिन भनेको स्वयंलाई नियन्त्रण गर्ने क्षमता हो। यसको अर्थ तत्काल इच्छाहरूलाई त्यागेर दीर्घकालीन लक्ष्यहरूमा केन्द्रित हुनु हो। यस्तो मानिसले जसले आत्मअनुशासन अपनाउँछ ऊ बाधाहरूको सामना गर्ने तयार हुन्छ र नियन्त्रण मेहनत गर्छ। उदाहरणका लागि यदि तपाईँ बिहान छिटो उठ्ने बानी बसाल्न चाहनुहुन्छ भने आफ्नो अलार्म बन्द गरेर फेरि सुत्ने आत्मअनुशासनको अभाव हो। तर आफैलाई नियन्त्रण गरेर ओछ्यान छोड्नु नै आत्मअनुशासन हो। जब हजुरले अलार्म बज्ने बित्तिकै उठ्नुहुन्छ भने त्यसलाई नै सेल्फ डिसिप्लिन, हजुरको आत्मअनुशासन हो। 2 नम्बरमा रहेको छ किन आत्मअनुशासन आवश्यक छ त? हजुरको मनमा प्रश्न आएको होला, किन आत्मअनुशासन आवश्यक छ? लक्ष्य प्राप्त गर्न यदि तपाईँ व्यवसाय, करियर, अध्ययन वा स्वास्थ्यमा सफल हुन चाहनुहुन्छ भने अनुशासन बिना सम्भव छैन। र ध्यान केन्द्रित राख्न जीवनमा धेरै डिस्ट्र्याक्सन अवरोधहरू छन्। सामाजिक सञ्जाल, मोबाइल, टिभी। आत्मअनुशासनले तपाईँलाई फोकस राख्न मद्दत गर्छ। नकारात्मक बानी हटाउनुपर्छ। आलस्य, टालटोल गर्ने बानी, प्रोक्रास्टिनेसन हटाउन आवश्यक छ। हजुरले यदि प्रोक्रास्टिनेसन के हो यसको बारेमा हजुरलाई स्टप वेस्टिङ एट टाइमको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएको छु, हजुर म डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरलाई यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नुहोला। सक्सेस भनेको इच्छा पुरा गर्ने होइन, बरु इच्छालाई नियन्त्रण गर्ने सक्नु हो। त्यस्तै तेस्रो नम्बरमा छ आत्मअनुशासन कसरी विकास गर्ने त? स्टेप 1, साना लक्ष्यहरू राख्नुहोस्। ठुला लक्ष्य राख्दा तपाईँ निराश हुन सक्नुहुन्छ, त्यसैले साना लक्ष्य राख्नुहोस् र तिनीहरूलाई बिस्तारै पुरा गर्दै जानुहोस्। उदाहरणका लागि यदि तपाईँ 100 किताब पढ्न चाहनुहुन्छ भने दिनमा मात्र 10 पेज पढ्ने लक्ष्य राख्नुहोस्, तब हजुरले 100 किताब मजाले पढ्न सक्नुहुन्छ। स्टेप 2, योजना बनाउनुहोस्। कुनै पनि काम सुरुवात गर्नु अघि योजना बनाउनुपर्छ। तपाईँ लक्ष्य लेख्नुहोस्, त्यसलाई समयअनुसार तोक्नुहोस् अनि दिनदिनै त्यसलाई पुरा गर्ने बानी बसाल्नुहोस्। थर्ड स्टेप हो डिस्ट्र्याक्सन हटाउनुहोस्। डिसिप्लिन कायम गर्नको लागि अवरोधहरूलाई हटाउन जरुरी छ। फोन नोटिफिकेसन अफ गर्नुहोस्, काम गर्ने ठाउँमा सफा राख्नुहोस् र अनावश्यक समय खेर फाल्ने बानी हटाउनुहोस्। स्टेप नम्बर 4, नियमित बानी बनाउनुहोस्। अनुशासन भनेको एक दिनको कुरा होइन, यो बानी हो। हरेक दिन निश्चित समयमै उठ्ने, पढ्ने वा कसरत गर्ने बानी बसाल्नुपर्छ। प्रसिद्ध लेखक जेम्स क्लियरले भन्छ, your habit shapes your future. अर्थात् हामी जसरी दैनिक बानी बसाल्छौँ त्यसरी नै हाम्रो भविष्य बन्छ। 4 नम्बरमा छ आत्मअनुशासन भएको सफलता व्यक्तिहरूका उदाहरणहरू। एलन मस्क दिनको 16 घन्टा काम गर्छ, किनभने उनीसँग कडा आत्मअनुशासन छ। विराट कोहली खानपान, व्यायाम र अनुशासनका कारण नै उनी विश्वको उत्कृष्ट खेलाडी बनेका छन्। सन्दीप महेश्वरी जीवनमा अनुशासन अपनाएर लाखौँ मानिसहरूलाई प्रेरित गरेका छन्। यदि यी सबै महान व्यक्तिहरूले आत्मअनुशासन अपनाएर सफल भए भने हामी किन सक्दैनौँ? आज हामीले आत्मअनुशासनको महत्त्व, यसको फाइदा र यसलाई विकास गर्ने तरिका बारे कुरा गर्यौँ।
यदि तपाईलाई वास्तवमा सफल हुन चाहनुहुन्छ भने आजबाट सेल्फ डिसिप्लिन अपनाउनुहोस्। अब तपाईको पालो हो। तपाईँ कुन क्षेत्रमा आत्मअनुशासन सुधार गर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि अर्को प्रेरणादायी भिडियो लिएर भेट्नेछौँ। धन्यवाद। Keep learning and keep growing.